नमस्कार। नेपालको अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन इन्टरनेसनल एयरपोर्ट काठमाडौँबाट यहाँ दिनहुँ यसरी नेपाली नागरिकहरू विदेशिनु परिएको छ। धेरै नागरिकहरू पनि आफ्नो रोजगार कामको सिलसिलाले गर्दा विदेशिनु परेको छ भने धेरै नेपाली नागरिकहरू पनि आफ्नो पढाइको सिलसिलासँगै आफ्नो उज्जवल भविष्यको सपना बोक्दै बाहिरिनु परेको छ। यहाँ दिनहुँ हजारौँ नेपाली नागरिकहरू अहिले वर्ल्डकै विभिन्न ठाउँमा पुगिएको छ र जाने क्रम पनि त्यत्तिकै छ। हामी देखिरहेका छौँ यो दृश्य, यो ब्यागमा जे बोकेका छन् त्यस्तै सपना पनि उहाँहरूले धेरै मनमा पनि बोकिएको छ। जब नेपालबाट बाहिरिन्छ, टाढा रहन्छ भने आफ्नो देशको मायासहित सम्मानका साथ राष्ट्रिय झन्डा आफ्नो सन्तानलाई ओढाई विदाई पनि गरेको हामीले देख्न पाउँछौँ। र भलै यस ठाउँमा फोटो नखिची त पक्कै पनि अपुरो नै हुन्छ कि भन्ने पनि हामीलाई लाग्छ। यो पनि एयरपोर्टमा धेरै जसोले समय रहेको बेला फोटो खिच्ने ठाउँ यहाँहरूलाई पनि थाहा नै होला र आफ्नो आफन्तहरूलाई विदाई गर्दै टाटा बाई बाई गर्दै हामी सानो नानीलाई पनि देख्न सक्छौँ। र यी सानो नानीहरूलाई के थाहा, यी सानै उमेरमा उसको आफ्नो मेन गार्जेनले नै छाडेर जानुपर्ने एउटा बाध्यता। भन्नु त भन्छन् छोरा मान्छे भएर रुनुहुन्न, तर मनमा भने पीडै पीडा भएको हुँदा सबै छोरा मान्छेको मनले कहाँ मान्छ। त्यस कारणले गर्दा पनि हाम्रो एकजना भाइ भावुक हुनुभएको थियो र रोजगारीको सिलसिलामा भन्नुपर्दा एपिएस प्रणालीबाट उत्तीर्ण भई कम लागतमा पनि यहाँ रातो क्याप लगाउने हाम्रा नेपाली दाजुभाइहरू कोरिया प्रस्थान गर्दै हुनुहुन्थ्यो र हाम्रै अर्जुन नानी पनि पढाइको सिलसिलामा जापानको लागि यहाँ जानुहुँदा सबै आफन्तजनहरूले विदाई गर्न आउनुभएको थियो। यो मेन गेटबाट भित्र नछिरिन्जेलसम्म यहाँ सम्पूर्ण आफन्तजनहरू हेरिरहेका हुन्छन् आफ्ना आफन्तजनहरू कसरी अब पनि हामीबाट केही समयको लागि टाढिएका छन् भनेर यो बारबाट निहालिरहेका छन्। त्यस कारणले गर्दा पनि पक्कै देशमा सुशासन, समृद्धि, शान्ति र रोजगार चाँडै यो नयाँ सरकारबाट हामीले पाउनेछौँ भन्ने आशा गर्दैछौँ। यो हाम्रो आदरणीय अग्रज दाजुको पीडा र जति पनि यो नेपाल हाम्रो प्यारो देशलाई छाडी जानुभएको छ, यहाँहरूको सबैको सपना साकार होस्। शुभकामना।